स्पेसल रिपोर्ट लिएर तयार भएको छु। हामीले आज केही समय पहिला मात्र अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभाको प्रतिनिधित्व गर्नुहुने मान्य सांसद टोपबहादुर रायमाझीको विशेष अन्तर्वार्ता लिइसकेका छौँ। त्यसभन्दा पहिला हामीले अर्घाखाँची जिल्लाका 6वटै स्थानीय तहका प्रमुखहरूको अन्तर्वार्ता लिइसकेका छौँ र वातावरण के छ बुझिसकेका छौँ। त्यति मात्रै होइन, अर्घाखाँची जिल्ला अस्पताल, त्यसै गरी प्रमुख जिल्ला अधिकारी लगायतको पनि हामीले जानकारी लिइसकेका छौँ र हामीले दैनिक लिने जमर्को पनि गरिराखेका छौँ। र आजको म यो पाणिनी बुलेटिनका लागि पाणिनी गाउँपालिका एउटा ऐतिहासिक महत्त्वपूर्ण ठाउँ हो। यो पाणिनी गाउँपालिका, पाणिनी ऋषिले तपस्या गरेको यो ठाउँ यति बेला कुन अवस्थामा छ त? अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको विशेष रिपोर्ट लिनका लागि मैले केही समय पहिला यस गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षहरूलाई सम्पर्क गरेको थिएँ र उहाँहरूको रिपोर्ट म यहाँ तपाईँहरू सामु पेश गर्दैछु। कतिको आवाज आउने क्रममा केही दोहोरिएको पनि छ अथवा केही आवाज नसुनेको पनि हुनसक्छ, त्यसलाई हामीले अझै राम्रो बनाउने प्रयत्न पनि छौँ। र यति बेला अर्घाखाँचीबाट दिँदै गरेको यस पाणिनी बुलेटिनमा सर्वप्रथम म जोड्न चाहन्छु पाणिनी गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष जीवलाल घिमिरेलाई। नमस्कार।
नमस्कार सुमनजी, धन्यवाद सुमनजी।
अर्घाखाँची डटकममा स्वागत छ तपाईँलाई। के छ अध्यक्षज्यू, वडा नम्बर 5 विशेष गरेर पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को पछिल्लो तयारी चाहिँ के भइराखेको छ, थोरै बताइदिनु न।
हामी भानु मावि कक्षा स्थापना गरेका छौँ।
हजुर
अनि माइकल बुर्स प्रत्येक घर परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई बाहिर ननिक्लन, घरमै सेल्फ क्वारेन्टाइनमा बसिदिनु हुन आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ।
हजुर।
भर्सक यो विपत्तिबाट हामी जोगिन सकौँ, यही कामना गरेका छौँ र सबैले यो सवालमा साथ दिइरहनु भएको छ। अनुशासित ढङ्गले बस।
यो विशेष गरेर अध्यक्षज्यू, यो तपाईँ अलिकति भनौँ न कानुनसँग पनि धेरै नजिक जोडिएको व्यक्ति हो, धेरै चाहिँ सिस्टम तपाईँलाई पनि थाहा भएको कुरा हो। नेपाल सरकारले एउटा लकडाउनको पुरै व्यवस्था गरेको छ अनि 2-3 दिन भइसक्यो लकडाउनको अवस्था पनि के छ, कतिको चाहिँ कानुनको पालना भएको चाहिँ पाउनु भएको छ तपाईँको वडामा यो लकडाउनलाई हेरेर?
यो धेरै मान्छेहरू, धेरै दाजुभाइ दिदीबहिनीहरूले यसलाई राम्ररी बुझिदिनु भएको छ र पालना गर्नुभएको छ। एकाध त्यस्ता छिटपुट घटनाहरू देखेका छन् जो चाहिँ एउटा ज्वरो नापेर आएको भरमा म चाहिँ जचाएर आएको छु, म निर्धक्क छु भन्दै गाउँ हिँडेका केही छिटपुट घटनाहरू पनि नभेटिएका होइनन्, तर त्यसलाई तपाईँ ज्वराको मात्रै परीक्षण गरेर आउनु भएको छ, तपाईँसित चाहिँ कोरोनाको चाहिँ भाइरस छ कि छैन त्यसको परीक्षण तपाईँको भएको छैन, त्यस कारण चाहिँ तपाईँ सुरक्षित बस्नुहोस् भनेर सुझाव दिइएको छ।
हजुर।
र यही ढङ्गले सबैतिर फोनबाट सम्पर्क गर्दै नसके पनि सबै वडा, स्याबीका सबै वडाहरूमा सम्पर्क गर्ने र चाहिँ के छ त्यहाँको गतिविधि बुझ्ने र सबैलाई घरभित्र बस्न आग्रह गर्ने काम गरिएको छ सुमनजी।
जस्तो अध्यक्षज्यू, पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को क्षेत्रफलकै हिसाबले हेर्ने हो भने पनि धेरै लामो क्षेत्रमा फैलेको छ।
हो।
अब दुर्गम बस्ती अलिकति भनौँ, अब सबै मोटर बाटाले मात्रै छोए तापनि अन्य समस्याबाट चाहिँ दुर्गममा रहेको अमजा, भरतपुर अथवा विभिन्न बर्थान लगाएको क्षेत्र पाउँछ, त्यस्ता ठाउँतर्फ कतिको चाहिँ निगरानी गर्नुभएको छ अथवा त्यतातिरको चाहिँ के भएको छ?
एकदम ठिक भन्नुभयो। भौगोलिक हिसाबले हामी अत्यन्तै उसमा छौँ। भरतपुर निकै टाढाको ठाउँ छ र त्यहाँ मैले भरतपुरका साथीहरूलाई सम्पर्क गरिरहेको छु र त्यहाँ बाहिरबाट आएका मान्छेहरूको सङ्ख्या धेरै कम भएको थाहा पाएको छु।
हजुर
तराईतिरबाट केही साथीहरू निस्किएको, तर चाहिँ बाहिरबाट खासै मान्छे बढी चाहिँ नआएको कुरो थाहा पाएको छु। त्यहाँ मैले त्यहाँका अग्रज साथीहरू, शिक्षक साथीहरू, प्रतिनिधि, पत्रकार साथीहरूले चाहिँ एकदमै त्यो ठाउँमा तपाईँ चाहिँ सचेत ढङ्गले चाहिँ जनचेतना फैलाउनुहोस् भनेर आग्रह गरेका छु।
हजुर।
र भित्र स्वयंसेविकाहरूलाई पनि त्यही ढङ्गले चाहिँ खबर दिएको छु र त्यहाँ हाम्रो इकाइ छ, त्यहाँको कर्मचारीलाई पनि म त्यही ढङ्गले खबर गरिरहेको छु र आउँदा म नियमित सम्पर्कमा छु। त्यहाँका साथीहरूले स्थानीय रूपमै हात हाल्नेदेखि लिएर त्यहाँ जनचेतना फैलाउने काममा चाहिँ लाग्नु भएको छ। त्यहाँ बाहिरबाट आएका केही मान्छेहरू अमजामा हुनुहुन्छ, तर उहाँहरू पनि सुरक्षित बसेको भन्ने रिपोर्ट चाहिँ मैले पाएको छु सुमनजी।
के छ अहिले भक्तपुरमा? किनकि अब यो कपिलवस्तुको बैरियाबाट पाब्रा हुँदै गङ्गा खोलाबाट भक्तपुर निस्किने जो जङ्गलको बाटो छ, त्यो बाटो आउने व्यक्तिहरूको चाहिँ सङ्ख्या छ कि छैन, के थाहा पाउनु भएको?
मैले बुझेसम्म त्यताबाट नआएको भन्ने बुझेको छु।
विदेशबाट आउने अथवा भारतबाट आउने सङ्ख्या
होइन, त्यस्तो लुकेरै त्यहाँका मान्छेहरू लुकेरै आउनुपर्ने स्थिति छैन, किन त्यहाँका धेरै मान्छेहरू तराईतिर बस्ने पनि भएकोले तराई बस्ने साथीहरू अलिक सचेत पनि भएको कारणले तराईबाटै उहाँहरूलाई उतै आफ्नो ठाउँ भएका ठाउँमा उतै चाहिँ बसालेको भन्ने बुझेको छु मैले।
भनेपछि सुरक्षित रूपमा छ, उहाँहरू आउनु भएको छैन।
मैले बुझेसम्म ठिकै बुझेको छु।
अनि के छ डाटा सङ्कलनको प्रक्रियालाई के कति बटुल्नुभयो तपाईँहरूले?
हो, हामीले डाटा सङ्कलन गरेका छौँ र अहिलेसम्म भारतबाट 80, तेस्रो मुलुकबाट 6 जना र नेपालका विभिन्न ठाउँबाट 300 जना दाजुभाइ दिदीबहिनीहरू यो वडामा आएको रिपोर्ट चाहिँ हामीले सङ्कलन गरेका छौँ।
जस्तो अध्यक्षज्यू, तपाईँको क्षेत्रमा भानुमावि क्षेत्रमा पनि एउटा क्वारेन्टाइनको व्यवस्था गरियो भन्ने आयो हामीसँग जानकारी। अनि के छ त्यहाँ कतिजनाको चाहिँ क्यापेसिटी बराबरको चाहिँ क्वारेन्टाइन स्थापना गर्नुभयो?
अहिले 6 जना हो, त्यसलाई 10मा पुर्याउने तयारी हामीसित छ।
हजुर,
अहिले चाहिँ 6 जनाको तयारी भइसकेको छ।
अहिले 6 जना छ। के छ कुनै समस्या, ज्वरो आउने अथवा विविध समस्याहरू कोही देखिएको छ, रुवाखोकी अथवा यो कोरोनासँग मिल्ने कुनै पनि लक्षण मिलेको कुनै व्यक्ति छ कि छैन अहिलेसम्म?
अहिलेसम्म छैन। मैले सबै ठाउँमा फोन गर्दा त्यस्तो छ भने मलाई फोन गर्नुहोस्, मसित सम्पर्क गर्नुहोस्। अनि त्यहाँ कसैले चाहिँ सम्पर्क गर्न अप्ठ्यारो मान्नुभएको छ अथवा नम्बर भने नम्बर दिनुहोस्। हामी जिल्लासित पनि समन्वय गरेर त्यहाँ चाहिँ उपचारदेखि अब क्वारेन्टाइनदेखि सेल्फ उसमासम्म आइसोलेसनमासम्म चाहिँ राख्न सक्ने गरी हामी चाहिँ अगाडि बढेका छौँ भनेर चाहिँ म सबै ठाउँमा खबर पुऱ्याएको छु।
छ अन्त्यमा समग्र अर्घाखाँची.कम सुनेर बस्नुभएका पाणिनीवासीहरूलाई, विशेष गरेर तपाईँको एरिया वार्ड नम्बर 5 वासीलाई के भन्न चाहनुहुन्छ?
मलाई तपाईँको मिडिया मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूसँग सम्पर्क गर्ने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँलाई हार्दिक धन्यवाद दिँदै म यो विषम परिस्थितिमा यो रोगसँग जुझ्ने क्षमता मैदानवासी सबै दाजुभाइ दिदीबहिनीहरूमा उत्पन्न होस्, एउटा चाहिँ एउटा तागत आओस्। हामी राष्ट्र बसेको र हाम्रो आफ्नो आफू र आफू सबै बचाउनको लागि हामी अनुशासित भएर पनि सुरक्षित बसौँ, यसको पालना गरौँ र हामी यो रोगसँग जुझ्न सफल बनौँ, यही शुभेच्छासहित आग्रह गर्न चाहन्छु। धन्यवाद सुमनजी।
धन्यवाद अध्यक्षज्यू। हामीहरू अर्घाखाँची.कम मार्फत हामीले हिजो मात्रै स्थानीय निकायका प्रमुखहरूसँग कुराकानी गरिसक्यौँ। आज पनि हामी अहिले 5 बजे पछाडि सम्मानित प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीसँग पनि कुराकानी गर्दैछौँ र विशेष गरेर हामी पाणिनी बुलेटिन हामी दैनिक ल्याउने जमर्कोमा छौँ र नियमित सम्पर्कका लागि हामी तपाईँसँग जोडिनेछौँ। अहिले पनि बिदा चाहन्छु है त।
धन्यवाद, सहयोगको लागि म पनि तयार छु।
ल धन्यवाद तपाईँलाई। दर्शकहरू, यो हो वार्ड नम्बर 5 का अध्यक्ष जीवलाल घिमिरेले दिएको जानकारी अनुसार पाणिनी गाउँपालिका वार्ड नम्बर 5 को अवस्था भने सामान्य रहेको जानकारी आएको छ। र अब म लाग्न चाहन्छु पाणिनी गाउँपालिका वार्ड नम्बर 7 तर्फ। वार्ड नम्बर 7 का लागि हुनुहुन्छ गुनाघर अधिकारी। के छ त 7 को अवस्था अथवा अडुरीको अवस्था के छ भन्ने कुराकानी म यति बेला तपाईँहरूलाई वार्ड नम्बर 7 तर्फ जान चाहन्छु।
हजुर
हजुर नमस्कार।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
हजुर म ठिक छु, तपाईँ आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
अनि के छ पाणिनी 7 आराम छ कि छैन?
पाणिनी साथ अहिलेसम्म ठिकै छ।
हजुर, के छ पछिल्लो कन्डिसन के छ, त्यहाँको तयारीहरू के गरिरहनु भएको छ?
अब हामीले चाहिँ यो नोभेल कोरोना भाइरस यो नयाँ विश्वव्यापी रूपमा फैलिरहेको छ र यसको चाहिँ बाटो जोगिन र सबैलाई बचाउनका लागि पाणिनी गाउँपालिका र पाणिनी गाउँपालिका वार्ड नम्बर 7 को संयुक्त पहलमा
हजुर हजुर
यसभन्दा पहिला हामीहरूले चाहिँ यो विभिन्न सूचना प्रवाह गर्ने काम गऱ्यौँ। त्यसपछि टोल टोलमा गएर चाहिँ भनौँ न मुख्य बाटाहरूमा चाहिँ माइकिङ गर्ने काम भयो। अनि त्यसपछि गएर सबै जुन हाम्रो चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा यो भारतबाट, विदेशबाट, नेपालका विभिन्न सहरबाट आउने नागरिकहरूको चाहिँ घुइँचो नै लागेको थियो र त्यसमा चाहिँ हामीहरूले डाटा सङ्कलन गरेर यो गाउँपालिका र जिल्ला प्रशासनलाई बुझाउने काम गरेका छौँ।
हजुर
यसमा हामीले भारतबाट करिब हाम्रो वार्डमा 44-45 जना नागरिकहरू आउनुभएको छ र विदेशबाट 11 जना र नेपालका विभिन्न सहरबाट करिब 200 जना जति यो चाहिँ पिरियडमा यहाँ भित्रिनु भएको छ र उहाँहरूलाई हामीहरूले एकदम माइकिङद्वारा प्रचार गरेर अनि पम्पलेटहरू घर घरमा चाहिँ स्वयंसेविकाहरू परिचालन गरेर उहाँहरूलाई चाहिँ घर घरमा पुरा पठाएर यसबाट जोगिनका लागि एउटा सूचनामूलक कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर हजुर हजुर।
र सबै विदेशबाट आउनुभएका नागरिकहरूलाई आफ्नै घरमा सुरक्षित क्वारेन्टाइनमा बस्नको लागि पनि आग्रह गरिरहेका छौँ र कसैले अटेर गरेर त्यस्तो बाहिर निस्केको खण्डमा प्रहरीहरू चाहिँ टोल टोलमा गएर उहाँहरूलाई सम्झाउने बुझाउने काम गर्नुभएको छ।
हजुर। विशेष गरेर यो नोभेल कोरोना भाइरस आइसकेपछि सावधानी हुँदाहुँदै पनि कोही ठाउँमा लापरवाही भएको छ भन्ने कुरा पनि आएको छ, केही व्यक्तिहरूले मानेका छैनन् भन्ने कुरा पनि आएको छ। के छ पाणिनी 7को अवस्थामा त्यस्तो व्यक्तिहरू त्यो कतिको यो नियमलाई मानेको चाहिँ पाउनु भएको छ?
अब यस्तो फ्याटफुट्ट अब अति आवश्यक सामग्रीहरू खरिद गर्नका लागि र कोही त्यस्तो अरू बिमारी भएका कारणले अन्यत्र जानका लागि निस्कने कुरा एकातिर छ भने अर्कोतिर केही व्यक्तिहरू अघिल्लो दिन अथवा यो जुन लकडाउनको पहिलो दिन दोस्रो दिन अलिअलि फ्याटफुट्ट बाहिर चाहिँ अनुशासन चाहिँ बिथोलेर बाहिर निस्के पनि बिस्तारै फेरि हाम्रो प्रहरी साथीहरूको चाहिँ सक्रियता र उहाँहरूको चाहिँ अनुगमनबाट त्यो चाहिँ लगभग कन्ट्रोल भएको छ।
हजुर।
त्यस्तो कसैले अटेर गरेमा चाहिँ यहाँ हामीले चाहिँ अब वडा अध्यक्ष अथवा प्रहरी चौकीको असै साहबको नम्बर दिएर उहाँहरूले सम्पर्क गर्न पनि भनेका छौँ र कोही त्यस्तो बिमारी भएर ज्वरो आउने एक्कासी त्यस्तो चाहिँ कोरोना भाइरसको सिम्टम देखेको खण्डमा पनि सम्पर्क गर्न भनेका छौँ।
हजुर। यो आकस्मिक समस्या परिहाल्यो भने कसैलाई, किनकि अहिले त स्वास्थ्य चौकीहरूले अथवा स्वास्थ्य केन्द्रहरूले ओपिडी सेवा बन्द गरेको छ पाणिनीमा, त्यो अवस्थाले गर्दा के छ आकस्मिक तयारी चाहिँ कसरी राख्नु भएको छ?
हजुर,
एम्बुलेन्सको व्यवस्था अथवा अतिरिक्त कुनै व्यवस्था, हटलाइनको व्यवस्था के छ?
अब यसमा हामीहरूले अस्ति गाउँपालिकाको पनि हाम्रो चाहिँ 10 गते बसेको बैठकले चाहिँ यस्तो शङ्का देखिएमा तुरुन्तै चाहिँ अब वडा कार्यालय, प्रहरी चौकी र गाउँपालिकाको समन्वयमा जिल्ला प्रशासनसँग समन्वय गरेर अब आफ्नो गाउँपालिकामा भएका एम्बुलेन्सहरू प्रयोग गर्ने र नभए अन्यत्रबाट पनि त्यसलाई चाहिँ प्रयोग गरेर बुटोल प्रादेशिक हस्पिटलसम्म पुर्याउनका लागि त्यसको व्यवस्थापन गर्ने भन्ने निर्णय भएको छ।
हजुर। हजुर। हजुर।
त्यसै अनुसार चाहिँ अब हामी तयारी अवस्थामा त छौँ र हाम्रो गाउँपालिकामा भर्खरै चाहिँ एउटा यो देउसी भैलो कार्यक्रमबाट पाणिनी पर्यटन समाजले एउटा एम्बुलेन्स पनि ल्याएको छ र त्यो एम्बुलेन्सलाई पनि हामीले प्रयोग गर्ने गरी कुरा गरेका छौँ।
हजुर।
र अब हाम्रो चाहिँ यो गाउँपालिका स्तरमा चाहिँ अब त्यस्ता शङ्कास्पद व्यक्तिहरू अथवा कोरोना भाइरससँग चाहिँ विदेश भारतबाट अथवा अन्य मुलुकबाट आएका चाहिँ नागरिकहरूलाई त्यस्तो शङ्का लागेमा एउटा क्वारेन्टाइनमा बस्नको लागि भनेर गाउँपालिकाले 3 ठाउँमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने भनेर चाहिँ हिजोदेखि सुरु भएको छ।
हजुर।
एउटा मैदानको भानु माविमा र एउटा वार्ड नम्बर 2 को हरिहर संस्कृत मावि र वार्ड नम्बर 8 को कमला माविमा।
हजुर। हजुर।
त्यो कमला मावि र कोटा प्रावि मध्ये एक ठाउँ चाहिँ हामीले हेर्दैछौँ र आज त्यहाँ स्थापना हुँदैछ साँझसम्म।
हजुर। यो समग्रमा पाणिनी विशेष गरेर तपाईँ त पाणिनीको जुझारु नेताको रूपमा पनि लिने गरिन्छ, त्यति मात्रै होइन एउटा समाजसेवीको रूपमा तपाईँले अलिकति बढी चाहिँ जुझारुता देखाउनु भएको छ।
र कम्तीमा त्यहाँ 10 बेडको।
समग्रमा पाणिनीमा भइपरि आयो भने आकस्मिक तयारी चाहिँ तपाईँले कसरी गर्नुभएको छ?
हजुर, अब हामीले चाहिँ अब यो डाक्टरहरूको सुझाव अनुसार वार्ड नम्बर 7 को सन्दर्भमा भन्दा अब त्यस्तो शङ्कास्पद मान्छेहरू देखिनुभयो भने अब त्यसलाई चाहिँ हामीले चाहिँ गाउँपालिकाको जुन एउटा यो कोरोना भाइरस नियन्त्रण चाहिँ समन्वय समिति भनेर गठन भएको छ, त्यो समितिसँग समन्वय गरेर त्यस्ता मान्छेहरूलाई चाहिँ बुटोल प्रादेशिक हस्पिटलसम्म पुर्याउने चाहिँ व्यवस्था गर्नुपर्छ भनेर मैले गाउँपालिका हस्तक्षेपसँग कुरा गरिरहेको छु।
हजुर।
र आज फेरि जताततै अब बाहिर बजारमा निस्किँदा सामानहरू खरिद बिक्री खरिद गर्नका लागि बाहिर निस्किँदाखेरि अब सबै नागरिकहरूलाई मास्क लगाएर निस्कने र कम्तीमा चाहिँ घरमा साबुन अथवा सेनिटाइज गरेर गर्नका लागि अनुरोध गर्नु र त्यसका लागि केही गाउँपालिकाले चाहिँ यो सामग्री खरिद गरेर अब त्यही खरिद गर्न पनि नसक्ने अवस्थाका नागरिक पनि हुन्छ हाम्रो ग्रामीण क्षेत्रमा, उहाँहरूलाई चाहिँ अलिकति सहजता प्रदान गरौँ भनेर आज मैले चाहिँ अध्यक्षजीसँग कुराकानी गरिसकेपछि त्यस्तो पाइन्छ भने पत्ता लगाउनुहोस् न भनिसकेपछि मैले बुटोल सम्पर्क गरेर एउटा सर्जिकल पसलमा अनि गरिसकेपछि उहाँले चाहिँ हामीले चाहिँ भोलिसम्मलाई हो भने 8-10 हजार मास्क र तपाईँको सेनिटाइजर चाहिँ अब आवश्यक कति आवश्यक हुन्छ त्यति उपलब्ध गराउन सक्छौँ भनेर भन्नुभएको छ।
हजुर।
र त्यसअनुसार त्यसको पनि व्यवस्थापन गर्ने भनेर मैले चाहिँ कुरा गरेको छु र त्यो चाहिँ भोलि साँझसम्म अथवा पर्सिसम्म हामीले चाहिँ उपलब्ध गराउन सक्ने अवस्था सिर्जना गर्दैछौँ।
यो तपाईँले एउटा महत्त्वपूर्ण पाटो उठाउनुभयो सेनिटाइजर र अनि मास्कको कुराकानी। यहाँ डाक्टरहरू चिकित्सकहरूले आफूलाई पिपिई भएको अवस्था छैन सर, हामी पनि आफै सुरक्षित छैनौँ भन्ने पनि कैयौँ ठाउँमा गुनासो आइराखेको छ। अब अहिले पाणिनीमा चलिरहेको एम्बुलेन्समा पनि अब पिपिई नभएको अवस्था छ, त्यसमा पनि के छ, त्यसको लागि के तयारी गर्नुभएको छ?
हो, त्यसको पनि मैले कुरा गरेको थिएँ। हजुर, त्यसको लागि पनि मैले कुरा गरेको छु र त्यो चाहिँ अहिले बुटोलको बजारमा पनि अब आज भोलिमा मात्रै आउने सम्भावना रहेछ र त्यो आइसकेपछि तपाईँहरूलाई चाहिँ गाउँपालिकालाई चाहिने चाहिँ हामीले अलिकति सेट उपलब्ध गराउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। हामीले जोसँग चाहिँ सेनिटाइजर र त्यो मास्कको कुरा गरेका छौँ।
हजुर
मैले यो कुरा पनि पहिलो चरणमै राखेको थिएँ, किन भन्दा अब जब हामीले उपचार गर्नका लागि स्वास्थ्यकर्मी, प्रहरी जुन तरिकाले चाहिँ खटिरहनु भएको छ यो कार्यक्रममा, अभियानमा, उहाँहरू त आफू सुरक्षित हुनका लागि त चाहिने सामग्री त व्यवस्था पनि गरिदिनु पर्यो।
हजुर हजुर
त्यो व्यवस्था नभइकन, आफू सुरक्षित नभइकन अरूलाई बचाउने कुरा पनि हुँदैन।
हजुर
त्यसले गर्दा त्यसको व्यवस्थापनका लागि त्यसको पनि कुरा भएको छ र त्यो पनि जहाँसम्म अब भोलि चाहिँ बुटोलको बजारमा आउँछ भन्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ।
हजुर।
आइसकेपछि त्यो पनि हामीले चाहिँ ल्याउनुपर्छ भनेर पनि कुरा उठाएको थियो।
भनेपछि समग्रमा पाणिनीलाई उच्च सतर्कताका साथ हेर्नु भएको छ र समस्या त्यस्तो देखिएको छैन, आइहाल्यो भने पनि हामी तयारी छौँ भन्ने अवस्था भन्न सकिन्छ होइन सर?
अब त्यसको लागि एकदम अब हामीले चाहिँ सके एम्बुलेन्स प्रयोग गर्ने, नसके चाहिँ अब गाउँपालिकाले निर्णय गरेर तपाईँको अरू सवारी साधनहरू पनि प्रयोग गरेर प्रहरी प्रशासनसँग चाहिँ समन्वय गरेर त्यस्ता बिमारीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउन त सक्छ नि त।
धन्यवाद। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ पाणिनीवासीहरूलाई, विशेष गरेर तपाईँको चाहिँ आफ्नो वडावासीहरूलाई के भन्नु?
अब मैले चाहिँ सम्पूर्ण पाणिनी गाउँपालिकावासीहरूलाई र विशेष गरेर हाम्रो 7 नम्बर वासीहरूलाई चाहिँ अब यो अत्यन्तै महामारीको रूपमा कोरोना भाइरस चाहिँ 19 चाहिँ फैलिरहेको छ विश्वभर र अब हाम्रो छिमेकी मुलुक भारतमा पनि अब मान्छेहरू मर्न थालिरहेका छन् र नेपालमा पनि यसको अन्तिममा चाहिँ सङ्क्रमण 3 जना व्यक्तिमा सङ्क्रमण देखिसकेको छ र यसले गर्दा हामी यसबाट जोगिन हाम्रो जस्तो मुलुकमा अरू कुनै वैकल्पिक उपाय भन्दा पनि अहिले जसरी सरकारले चाहिँ यो लकडाउन गरेको छ यसमा चाहिँ सबैले अनुशासितपूर्वक आफ्नो घरमा बस्ने र यो अनुशासनलाई पालना गर्न सक्यौँ भने विदेशबाट आएका नागरिकहरू, भारतबाट आएका नागरिकहरूले चाहिँ आफू चाहिँ मेरो परिवार र सबै मेरो समाजलाई जोगाउँछु भन्ने हिसाबले कम्तीमा 14 दिन चाहिँ आफ्नो छुट्टै घरमा चाहिँ छुट्टै कोठामा बसेर व्यवस्थित तरिकाले अनुशासित तरिकाले बसोबास गरिदिनु हुन आग्रह गर्दछु सबै सम्पूर्ण पाणिनीवासीहरूलाई।
हजुर धन्यवाद। धन्यवाद अध्यक्षज्यू, म फेरि पनि आउनेछु र हामीसँग दैनिक चाहिँ पाणिनी अपडेट रहनेछ, तपाईँसँग म फेरि पनि सम्पर्क गर्ने अलिकति हुन्छ है त।
हस्, धन्यवाद हजुर।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष गुणाकार अधिकारी। विशेष गरेर वार्ड नम्बर 5 को अवस्था वार्ड नम्बर 7 को अवस्था हेऱ्यो भने सामान्य देखिन्छ। र अब यसै समयमा म फेरि तत्काल जोडेको थिएँ वार्ड नम्बर 6 का अध्यक्ष, के भन्नुहुन्छ त वार्ड नम्बर 6 का अध्यक्ष? एकपटक म वार्ड नम्बर 6 तर्फ लिएर जान चाहन्छु। श्रोताहरू, यति बेला हामीसँग पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष जोडिसक्नु भएको छ। अध्यक्ष यो
हजुर हजुर नमस्कार।
नमस्कार, तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
हजुर thank you.
अध्यक्षज्यू, विशेष गरेर पाणिनी गाउँपालिका वार्ड नम्बर 6 को अहिलेसम्मको विवरण सुन्दै गर्दा अत्यन्तै राम्रो सुनियो, किनकि विदेशबाट आउनेको सङ्ख्या अहिलेसम्म भन्दै गर्दा 0 र भारतबाट आउने सङ्ख्या पनि जम्मा 13 मात्रै भएको कारणले गर्दा भारतीय ब्याङ्क अलिकति सेफ जोनमा छ भन्ने कुरा थोरै सङ्केत पनि पायौँ हामीले। अनि तपाईँले त्यहीँबाट स्थानीय मास्क पनि उत्पादन गर्न भन्नुभएको रहेछ, अनि के छ तपाईँ थोरै बताइदिनु न।
ए हाम्रो अहिले पाणिनी छ धातिएबाङमा इन्डियाबाट 13 जना र नेपाल जिल्ला बाहिरबाट 191 गरी 204 जना भित्रिएको छ।
हजुर
त्यसमध्ये अहिले कोही शङ्कास्पद कुनैमा पनि देखिएको छैन र हामीले अझै धेरैभन्दा धेरै सुरक्षाको लागि हामीले तयारी गरिरहेका छौँ र अहिले हाम्रो वडाबाट सबैलाई मास्क उपलब्ध गराउनको लागि हामी आजदेखि तयार गर्दैछौँ र प्रत्येक घरमा साबुन एक एक, प्रत्येक घरमा एक एक साबुन, डिटोल या लाइफ बोय एक एक पनि तुरुन्तै वितरण गर्ने भनेर हामीले सोच्ने गरिरहेका छौँ।
हजुर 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 हजुर। यो वडा कार्यालयले नै प्रत्येक घरमा एक एकवटा चाहिँ साबुनको चाहिँ व्यवस्था गरेको छैन सर?
हजुर हजुर, त्यो साबुन हामीले सके भोलि नै नै भने मास्कलाई एक दुई दिन एक दिन अझै लाग्छ, साबुन हामीले भोलि नै वितरण गर्ने कोसिस गरेका छौँ।
के छ यो मास्क?
अनि
यो मास्क चाहिँ कसरी कहाँबाट कसरी व्यवस्थित गर्दै हुन्छ थोरै भन्न मिल्छ सर?
हामीले मास्क चाहिँ हामीले अहिले यहाँ पसलमा गएर कपडा हेर्न गएका छौँ।
हजुर हजुर।
कपडा हेरेर हामीले आफ्नै टेलरबाट यहीँ सिलाउने कोसिस गरिरहेका छौँ।
अन्त्यमा तपाईँ यति बेला विषम परिस्थितिमा तपाईँ हामी सबै गुज्रेको अवस्था छ, विश्व नै सन्तासको अवस्थामा छ, समग्रमा पाणिनी गाउँपालिका वार्ड नम्बर 6 वासी, त्यसै गरी पाणिनीवासी र सम्पूर्ण अर्घाखाँचीवासी नेपालीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा सर?
अहिले सबैलाई जो हाम्रो आदेश अनुसार र जिल्ला प्रशासनले आदेश गरे अनुसार सबै जनताहरूलाई सचेत गराएका छौँ।
र माथिदेखि जुन जिल्लाबाट चाहिँ प्रशासनबाट जो आदेश आएको छ त्यो आदेश हामीले पालना गर्नुपर्छ भनेर सबैलाई सबैको टोल टोलमा बताइराखेका छौँ। जुन तरिकाको आदेश मिलेछ त्यो अनुसार हामीले काम गर्ने हो र यो बिमारीलाई फैलाउन दिने होइन। यो रोक्नको लागि हाम्रो आफ्नै जिम्मेवारी छ र हामीले व्यक्तिगत जसले पनि व्यक्तिगत तरिकाले जसले यो राम्रोसँग सोध्छ त्यही नै हाम्रो उपचार हो भनेर हामीले भनिराखेका छौँ।
हजुर
अनि हामीले यसको साथसाथमा क्वारेन्टाइनको लागि पनि तयारको लागि पनि आजै हामीले सल्लाह गर्दैछौँ र हामीले पनि यसको क्वारेन्टाइनको लागि पनि तयार गर्ने कोसिस गर्दैछौँ।
हजुर हजुर। के छ स्वास्थ्य कर्मीको अवस्था चाहिँ के छ? स्वास्थ्य कर्मीहरू कतिको पिपी सहित हुनुहुन्छ अथवा चाहिँ किनकि कुनै ठाउँमा चाहिँ समस्या छ, पिपी नभएर चाहिँ डाक्टर चाहिँ बिरामीसँग जान पनि डराइरहेको अवस्था छ, तर चाहिँ तपाईँको वडामा के छ सर?
हजुर, यसको अहिले बिपीको लागि अलिकति समस्या नै छ, तर त्यस्तो खालको हाम्रो पनि स्वास्थ्यकर्मी त्यति जानलाई त्यति डराएको अवस्था पनि छैन र सबैलाई तकरिबन सेवा पनि पुर्याउने कोसिस गर्दै हुनुहुन्छ र त्यति नराम्रो खालको कुनै पनि व्यवहार भएको छैन।
हजुर, अवस्था छैन। हजुर।
हजुर,
ल अध्यक्षज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ धातियाङवासीलाई?
यो धातियामा के भन्न चाहन्छु भने मैले हाम्रो धातियावासीलाई मैले सबैलाई यो मैले भनिराखेको छु कि सबैले जुन तरिकाले भनिराखेको छ, रेडियोमा भनिराखेको छ, जस्तै पनि यो मोबाइलमा पनि डायल टोनहरूमा यस्तो आइराखेको छ, यो पक्का नै यो सबैले पालन गर्नुपर्छ। त्यसै यो मोबाइल डायलमा पनि यसरी मोबाइलमा पनि डायल टोनमा राखिएको छैन। यो सबैले सुरक्षा गर्नको लागि निम्ति जरुरी छ। आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने उद्देश्य लिएर हामीले काम गर्नुपर्छ भनेर भनिराखेको छु।
धन्यवाद अध्यक्षज्यू, म फेरि पनि तपाईँलाई चाहिँ जोड्ने प्रयास गर्नेछु। अहिले पनि बिदा गर्छु है त।
हुन्छ, thank you.
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पाणिनी गाँउपालिका वार्ड नम्बर 6 का अध्यक्ष। त्यसै गरी अब म तपाईँहरूलाई लिएर जान चाहन्छु पाणिनी गाँउपालिका वार्ड नम्बर 4 तर्फ। वार्ड नम्बर 4 मा के भइराखेको छ त?
कोभिड-19 का।
भन्नुभयो।
हेलो
हेलो,
अध्यक्षज्यू, नमस्कार।
नमस्कार
अर्घाखाँची डटकममा स्वागत छ।
सर, हजुर भन्नुहोस्।
के छ अध्यक्षज्यू, पाणिनी गाँउपालिका वार्ड नम्बर 4 को अहिलेको भर्खरको अवस्था अथवा दुई अवस्था चाहिँ के छ?
हजुर हजुर,
के तयारी गर्दै हुनुहुन्छ? कोरोना सङ्क्रमणले चाहिँ कुनै भेटियो कि भेटिएन, शङ्का लाग्यो कि लागेन, थोरै बताइदिनु न।
यहाँ सङ्ख्या कुनै अहिलेसम्म देखा परेको छैन। यो 4 नम्बर र अब हाम्रो 2 नम्बर र 1 नम्बर यसमा पाणिनीमा चाहिँ अझै त्यस्तो शङ्का भएको मान्छे यहाँ भेटिएकै छैन।
हजुर
र रोकथामको लागि अब क्वारेन्टाइन बनाउने ओर्ने काम पनि हजुर यहाँ भइरहन। हाम्रो हरिहर मावि अनि आएर भानु माविमा, कमला माविमा क्वारेन्टाइन पनि बनाइरहन्।
हजुर। विशेष गरेर वार्ड नम्बर 4 को अवस्था के छ? पटौटी साबिकको पटौटी क्षेत्रमा के छ? तपाईँहरूले त्यहाँ पनि क्वारेन्टाइन बनाउँदै हुनुहुन्छ कि अथवा हरिहर, भानु मावि अथवा कमला मावि केही अथवा पालिका स्तरकै रूपमा हुनुहुन्छ?
अथवा हामीलाई कमला मावि अब त्यस्तो अवस्था नाजुक भएको बेलामा त हामीलाई कमला मावि त टाढै हुन्छ। हरिहर अब थोथारे एक दुईजना भेटिँदा भेटिँदै हामीले यहाँ पनि क्वारेन्टाइन बनाउनु त हामीलाई अब कि पटौटीमा कि देउरालीमा यिनी दुईटा मावि छन्, यसमा बनाइहाल्छौँ।
हजुर हजुर हजुर
हरिहर नजिक परेको र भानु मावि अब पटौटी एरियालाई भानुतिर जान नजिक र हाम्रो यस डाँडबरी र नियालीतिर हरिहरमा जानलाई नजिक भएको हुँदाखेरि हामीले हर त क्वारेन्टाइन बनाउने अवस्थामा त छैनौँ।
हजुर हजुर।
तर बढी बढी बढ्न थाल्यो भने हामीले अब कि त यही देउरालीमा कि त पटौटीमा एक ठाउँ हामीले अवश्य बनाउँछौँ सर।
के छ सर, पछिल्लो समय जो महामारीको रूपमा आएको कोरोना भाइरसको चाहिँ त अब एउटा सचेतना पनि चाहिँ चलिरहेको छ। त्यति मात्रै होइन, सम्पूर्ण वडा स्तरबाट स्थानीय तह मात्रै होइन, सङ्घीय सरकार पनि लागेको छ, प्रदेश सरकार पनि लागेको छ। पटौटीमा तपाईँहरू के के तयारी गर्नु भएको छ? अहिलेसम्म के के गर्नुभयो? डाटा सङ्कलन अथवा विदेशबाट आउनेहरू अथवा भारतबाट काठमाडौँ अथवा बुटोल क्षेत्रबाट आउनेहरूको चाहिँ अवस्था कस्तो छ, कति बाक्लो छ?
बाटै छ हाम्रो इन्डिया आउनेको लगभग तपाईँको 80सम्मको डाटा 80-82 जना थिए।
ए हजुर
काठमाडौँबाट आएको 220-22 जना पुगेको छ।
हजुर।
विदेशबाट आउने 4-5 जना मात्रै छन् हाम्रामा।
के छ खास गरेर विदेशबाट कुन कुन देशबाट आउनु भएको छ बढी भन्न सक्ने अवस्था छ अहिले?
हाम्रा कतारबाट र दुबईबाट अनि यहाँ कुवेतबाट, यति तिनवटा देशबाट आएका छन्।
कतार, दुबई र कुवेतबाट।
हजुर,
के छ अहिलेसम्म कसैलाई रुवाखोकी अथवा ज्वरो अथवा कोरोनाको कुनै पनि लक्षणहरू अथवा शङ्काहरू केही पनि देखिएको छैन, होइन?
देखिएको छैन। हामीले सचेतना पनि गराइरहेका छौँ। स्वास्थ्य चौकीबाट हामीले वडाबाट पनि अब टोल टोलमा गएर सबैलाई सूचना पार्टीमा टाँसिदिएर सबैलाई सूचना गरिरहेका छौँ।
हजुर।
अर्कोको घरमा नजानुहोस्, आफ्नै घरमा नियन्त्रण बस्नुहोस्। अझ बाहिरबाट आउने, काठमाडौँ इन्डियाबाट आउनेहरू, विदेशबाट आउनेहरू घर परिवारसित पनि संलग्न नभएर एउटै कोठामा छुट्टै बस्नुहोस् भनेर सबैलाई सचेतना गराइरहेका छौँ।
ए हजुर
र यो अब सरकार, अब केन्द्रीय सरकार, अब स्वास्थ्य मन्त्रालय, अब तल्लो निकाय, स्थानीय निकाय सबैबाट जो अब रेडियो, मोबाइल सम्पूर्णबाट यिनीहरूलाई सचेतना गराइरहेको छ सर।
हजुर।
त्यसले गर्दा अहिलेसम्म हाम्रो पटौटीमा कुनै देखा परेको त्यस्तो रुवाखोकी, काँसो, ज्वरो अब आएको मान्छे अहिलेसम्म देखा परेको छैन सर।
अनि अध्यक्षज्यू, यो थोरै अन्त अन्त पनि देखिएको केही समय पहिला वार्ड नम्बर 5 मा पनि केही व्यक्तिहरू अलिकति अब ज्वरो नापेर आएका आधारमा पनि अब म चाहिँ ठिक छु फिट छु भनेर चाहिँ गाउँमा भेट्दै हिँडेको अवस्थामा पनि मैले चाहिँ एकजनालाई भेटेर चाहिँ सम्झाएँ भनेर वार्ड नम्बर 5 को अध्यक्षज्यूले पनि जानकारी गराउनु भयो मलाई। अनि अब वार्ड नम्बर 8 मा पनि अब केही व्यक्तिहरू हामी अब फुर्सदिला छौँ नि, अब के गर्ने त भनेर दुई चारजना बसेर चाहिँ तास खेल्दै हुनुहुन्थ्यो।
हजुर
तर पनि खेल्ने हल्ला आइसकेपछि हामीले प्रहरीहरूलाई पठायौँ अथवा सम्झायौँ बुझायौँ र उहाँहरू चाहिँ अहिले चाहिँ अलग अलग हुनुहुन्छ। त्यस्तो अवस्था चाहिँ सामान्य अवस्था छ, त्यस्तो चाहिँ उच्छृङ्खल चाहिँ केही पनि भएको छैन भन्ने छ।
हजुर। अब यहाँ त्यस्तो
के छ तपाईँको ठाउँतिर त्यस्तो चाहिँ केही प्रभाव देखिएको छ कि छैन?
छैन। हाम्रो पटौटीमा यसो अलिकति यसो जमघट गर्न आएका युवा छोरीहरूले गर्न खोजेका हुन्। उनीहरूलाई सबै सम्पूर्णलाई सबैलाई सम्झाइयो हिजो र अस्ति गरेर सम्झाएपछि अहिले आफ्नो घर छोडेर बाहिर हिँडेको अवस्था देखिएको छैन।
हजुर हजुर। भनेपछि सबै आफ्नो घरमा सुरक्षित तवरले हुनुहुन्छ भनेर चाहिँ भन्न सकिन्छ।
हजुर
अनि यो अन्तिममा म भन्न चाहेँ, यो विशेष गरेर यो समस्याले घन्टी बजाएर त आउँदो रहन्छ, तर चाहिँ यो कोरोनाले चाहिँ घन्टी बजाएरै आएको छ। विभिन्न ठाउँमा घन्टी बजाउँदै बजाउँदै आउँदै गर्दा इनकेस भोलि बिहान आकस्मिक रूपमा केही पर्यो भने अथवा कुनै पनि भनौँ अब पटौटीको क्षेत्र पनि ठुलै छ, किनकि अब पछाडि कुना पानीदेखि लिएर अब टाकुरासम्मको वल्लो भागसम्म पुग्ने हुँदाले पटौटीको क्षेत्रमा तपाईँहरूले कतिको तयारी अवस्थामा राख्नु भएको छ स्वास्थ्य स्वयंसेविकाहरू अथवा स्वास्थ्य कर्मीहरूलाई अथवा के छ?
हजुर। हामीले अब जनप्रतिनिधिहरूलाई पनि एकदम सचेतना गराउँ। हाम्रो क्षेत्र पनि मिलेरै प्रतिनिधिको टोल छ।
हजुर हजुर
स्वास्थ्यकर्मी पनि अब पुरानो साथीको वार्डमा दुवैजना भएको हुनाले अब तपाईँहरू पनि घर नजानुहोस्, अब फोनद्वारा 200-400 रुपियाँ खर्च भयो नभन्नुहोस्, फोनद्वारा सबै घरमा सुरक्षित रहनुहोस् भनेर स्वयंसेविकाहरूलाई पनि भनिएकै छ।
हजुर हजुर।
स्वास्थ्यकर्मीहरूले पनि गएर सूचना टाँस गर्ने ओर्ने स्वास्थ्य चौकीहरू पनि भइरहेको छ। भनेपछि यहाँ चेतनामूलक कार्यक्रम सम्पूर्णलाई अब घर दैलोमा नपुगेको लगभग छैन सर।
भनेपछि समग्रमा सम्पूर्ण जनताहरू सूचित हुनुहुन्छ। रेडियोबाट पनि बजेको छ समाचारहरू, उहाँले आफै पनि फेसबुकहरू हेर्नु भएको छ, विभिन्न जानकारी छँदैछ। तर पनि स्थानीय तहबाट पनि तपाईँहरूले चाहिँ राम्रो पहल गरिरहनु भएको छ, होइन सर?
हजुर, हामीले सक्दो प्रयास हामीबाट भइरहेको छ।
अन्तिममा अर्घाखाँची.कम हेरेर सुनेर बसिरहनुहुने हाम्रा तमाम देश विदेशमा बस्नुहुने विशेष गरेर नेपालीहरू, अर्घाखाँचीवासीहरू, त्यति मात्रै नभएर तपाईँको पटौटीवासीहरूलाई, तपाईँको वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले हाम्रो वडावासीहरूलाई अब सम्पूर्ण नेपालीहरूकै लागि अब यो दुर्भाग्यको रोग नभित्र त्यो भित्रिसकिएको रोग पर्यो।
हजुर,
अझ पटौटीमा देखा नपरेको हुँदाखेरि हामी जसै भए पनि सुरक्षित रहौँ र सबै बाँचौँ र बचाऊँ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ सर।
धन्यवाद अध्यक्षज्यू। म फेरि पनि तपाईँलाई लिने प्रयास चाहिँ गर्नेछु। अहिले पनि बिदा गरेँ है त।
हस्, नमस्कार।
हस् त ल, धन्यवाद। दर्शकहरू, म यति बेला वार्ड नम्बर 4 का अध्यक्षसँग कुराकानी गरिसकेँ र अब तपाईँलाई म ढिला नगरी लिएर जान चाहन्छु वार्ड नम्बर 8 का अध्यक्षसँगको कुराकानी। के छ त वार्ड नम्बर 8 मा अवस्था? हेलो
हजुर सर।
हजुर अध्यक्षज्यू नमस्कार। के छ पाणिनी गाँउपालिका वार्ड नम्बर 8 को अवस्था, तत्कालीन अवस्था बताइदिनु न।
पाणिनी गाँउपालिका वार्ड नम्बर 8 मा बाहिरबाट त्यति धेरै मानिस आएको कम छ।
हजुर
अब अहिलेसम्म इन्डियाबाट आएको व्यक्तिहरू अहिलेसम्मको आजसम्मको स्थितिमा, हिजो र आजसम्मको स्थितिमा 54 जना छ मात्रै।
हजुर हजुर
अब त्यसपछि बुटवलबाट आएको 25 जना छ,
हजुर।
अनि काठमाडौँबाट आएको 13 जना छ।
यो विशेष गरी तेस्रो मुलुकबाट आउनेहरूलाई कसरी चाहिँ
अब तेस्रो मुलुकबाट आएको साउदीबाट आएको एकजना, कुवेतको एकजना, अनि पछि कुवेत, साउदी र एउटा छ, अर्को पनि एकजना छ है।
हजुर हजुर हजुर।
त्यो मलाई नाम अहिले याद भएन।
भनेपछि कतिवटा देशबाट चाहिँ आएको अवस्था छ अथवा कतिजना छ?
हामीसँग बाहिरी देश तिनजना मात्रै आएको छ बाहिरी देशबाट।
भनेपछि बाहिरी देशबाट जम्मा 3 जना र भारतबाट 54 जना भन्नुभयो होइन?
हजुर।
के छ तयारी, के राख्नु भएको छ पछिल्लो समयमा तपाईँहरूका स्वयंसेविकाहरू अथवा स्वास्थ्य कार्यकर्ताहरूको चाहिँ तयारी के राखेको छ?
स्वयंसेवीहरू प्रत्येक इन्डियाबाट आएको, बाहिरबाट आएको, कहाँबाट आएको हो, उहाँहरूको आफ्नो क्षेत्रभित्र घर दैलो कार्यक्रम जस्तो टाढैबाट घर दैलो कार्यक्रम गरेर तिनीहरूको बाहिरबाट आएको व्यक्तिको नाम, त्यसका बाउको नाम, हिजोको हामीलाई जानकारीको लागि हिजोको साबिक वडा कति हो त्यो ल्याउनुहोस् भन्ने छ।
हजुर हजुर
उहाँहरूले सङ्कलन गरेर राख्नुभएको छ। अब हिजो त नि एकजना मात्रै मानिस, दुईजना हिजो इन्डियाको थपियो भन्ने कुरा छ।
हजुर।
अहिलेसम्म हाम्रो हाराहारी एक दुईजना तलमाथि होला, 100 जना भन्दा बाहिरबाट मानिस आएको छैन। अनि
जस्तो बाहिरबाट आउनेहरू हुन्छ नि, जस्तै अब यो लकडाउनको अवस्थालाई चाहिँ व्यवस्था गर्दै बाटोमा लखाउँदै हिँड्ने, अनि गाउँमा आउँदा भेट्दै हिँड्ने, अनि 1 किलो सुन्तला अथवा 1 किलो स्याउ र 1 किलो अङ्गुर लिएर चाहिँ भेट्न हिँड्ने क्रम चाहिँ कतिको देखिन्छ तपाईँको ठाउँमा?
छैन।
हजुर।
मेरा चाहिँ नि एउटा विकृति सानो के मैले यो 2-3 दिनमा भेटाएँ भने बरु आपसमा यसो मिलेर 4-5 जना मिलेर बाहिर हिँड्न पाइएन भनेपछि बसेर भुल्ने, तास खेल्ने खालको प्रक्रिया 2-4 ठाउँ भेटाएपछि त्यसलाई अत्यन्त निरुत्साहित गरेर आफै त्यहाँ पुगेर निरुत्साहित गरेर उनीहरूलाई सम्झाएर त्यो अन्त्य गरिएको छ सर। अहिलेसम्म 100 जनाको हाराहारी 103 जना मात्रै बाहिरबाट इन्डियाबाट आएको छ। तेरो मुलुकबाट आएको हामी कहाँ अहिलेसम्मको रेकर्ड 3 जना मात्र छ।
भनेपछि उच्च सुरक्षाको अवस्था चाहिँ छ, अनि त्यहाँ चाहिँ प्रहरी चौकी पनि छ।
अब त्यसको लागि हामीले घर सर, त्यसको लागि घर घर गएर बाहिर ननिस्क भनेर चाहिँ भनिएको छ।
हजुर
स्वयंसेविकाहरूबाट डाटा सङ्कलन गरिएको छ।
हजुर
स्वास्थ्यकर्मीहरूलाई त्यही किसिमले सहयोग गरिएको छ। र अर्को आज पाणिनी गाउँपालिका भनौँ 8मा एउटा क्वारेन्टाइन हाउस निर्माण गरौँ भन्ने सल्लाह भएको हुनाले पालिका प्रमुख, उपप्रमुख र अनि प्रशासकीय प्रमुखज्यू आउने कुरा छ, बन्दोबस्तीका सामानहरू पनि लिएर।
हजुर।
त्यसैले म अहिले त्यही ठाउँमा उहाँहरूकै प्रतीक्षामा बसिरहेको अवस्था हो।
के छ क्वारेन्टाइन कहाँनिर बनाउँदै हुनुहुन्छ अथवा कति क्यापेसिटी बराबरको बनाउने सल्लाह हुँदैछ?
अहिले हामीले सानो सानो लार्ज स्केल छैन सर, हामीले बढीमा 10 बेडको क्वारेन्टाइन हाउस निर्माण गर्ने विचारमा छौँ।
हजुर।
त्यो मावि एउटा कोठा लिएर गर्न पर्छ भन्ने मान्यताले म माविको प्राङ्गणमै छु।
भनेपछि अहिले कमला मावि प्राङ्गणमा क्वारेन्टाइनको व्यवस्थापन गर्ने गरी अथवा त्यहाँ स्थापना गर्ने गरी चाहिँ तयारी अवस्थामा हुनुहुन्छ।
हजुर।
के छ प्रहरी, नेपाल प्रहरी कतिको सक्रिय छ? अब तपाईँ त तपाईँकै वडामा पनि प्रहरी चौकी भएको कारणले अथवा त्यही क्षेत्रमा भएको कारणले गर्दा।
होइन, प्रहरी त मेरा त सर उनीहरूको प्रशंसा गर्न खोजेको होइन।
हजुर
मेराको प्रहरीले त गर्नेसम्म गरेको छ, राति दिन बिहान भनेकै छैन। मैले अटेरै गर्नेलाई त्यहाँ एकल फोन हान्नुहोस् भनेर, प्रहरी चौकीको फोन हो भनेर उनीहरूलाई निरुत्साहित गर्ने, घरबाट बाहिर ननिस्कने कामसम्म प्रहरीले गरेको छ।
हजुर।
प्रहरीको भूमिका त मेरो वडा उल्लेखनीय छ,
भनेपछि नेपाल प्रहरी अति सक्रिय रूपमा लागेको छ, प्लस त्यहाँको
अति सक्रिय रूपमा असाध्यै सक्रिय रूपमा काम गरेको छ सर प्रहरीले त, पाली चौकीको प्रहरी।
के छ अन्तिममा के भन्न चाहनुहुन्छ जो अर्घाखाँची डटकम सुनेर बस्नुभएका तमाम नेपाली जनताहरू, त्यति मात्रै नभए अर्घाखाँचीवासी अथवा विशेष गरेर तपाईँको वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मैले वडावासीहरूलाई भन्ने कुरा त सबैले यो राष्ट्रिय चाहिँ विपदको घडीमा सबैले यो मर्म बुझौँ, बुझेर घरबाट बाहिर ननिस्कौँ, सकिन्छ हामी सेनिटरीहरूको प्रयोग गरौँ, नभए भिडभाडमा जाने प्रयास नगरौँ र एकले अर्कालाई सहयोग गर्ने वातावरण राखौँ र बचाउँ र बचाउँको भावना चाहिँ नि सबैमा चाहिँ नि जागृत गरौँ। यो विपदको घडीलाई सबै मिलेर, राष्ट्रवासी मिलेर, गाउँवासी मिलेर सामना गर्नुपर्छ भन्न मैले सबैलाई यो हजुरको चाहिँ सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु पाणिनी गाउँपालिका वार्ड नम्बर 8 निवासीहरूलाई।
ल अध्यक्षज्यू, म तपाईँसँग फेरि पनि जोडिने छु र हामीले पाणिनी बुलेटिनले अर्घाखाँची डटकम मार्फत विशेष फोकस पनि गरिराखेका छौँ र नयाँ र ताजा जानकारीको लागि फेरि पनि जोडिने गरी अहिले पनि बिदा हुन्छ है त।
धन्यवाद।
हस् त, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का अध्यक्ष। र अब म तपाईँहरूलाई आज पाणिनी गाउँपालिकामा तयारी के भइराखेको छ, तयारी अथवा त्यसको जोखिमको नियन्त्रणको लागि के कस्ता कामहरू भइराखेका छन् भन्ने विषयमा म पाणिनी गाउँपालिकाका सबै वडामा सम्पर्क गरेको थिएँ। सबै वडामा सम्पर्क गरिसके पछाडि सबै वडाका अध्यक्षहरूसँग कुराकानी भएको थियो मसँग र त्यसमध्येबाट म तपाईँलाई यतिन्जेल सुनाइसकेको छु 5, 6, 7, 4 र 8 नम्बरका वडा अध्यक्षको आफ्नो वडामा भएको तयारी। र अब म तपाईँहरूलाई ढिलाइ नगरी जान चाहन्छु वार्ड नम्बर 1 तर्फ, जो पणेनामा अवस्था के छ त। समग्रमा पाणिनी 5 मैदानको अवस्था सामान्य छ। त्यसै गरी पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङको अवस्था पनि सामान्य छ। वार्ड नम्बर 7 अडुरीको अवस्था पनि सामान्य देखिन्छ, तयारी व्यापक देखिन्छ। त्यसै गरी वार्ड नम्बर 4 पटोटीको अवस्था पनि सामान्य छ। त्यसै गरी वार्ड नम्बर 8 पालीको अवस्था पनि राम्रो छ भने अब जान्छु म वार्ड नम्बर 1 पणेनातर्फ। श्रोताहरू, यति बेला विशेष
यस वार्डमा काठमाडौँबाट 249 जना आइपुग्नु भएको छ, बुटवलबाट 112 जना,
हजुर
खरबबाट 15 जना आउनुभएको छ, खरब दुवैबाट 3 जना आउनुभएको छ, तानसेनबाट 1 जना आएको अवस्था छ।
हजुर हजुर हजुर
र उहाँहरूलाई हामीले यस्तो जानकारी गराइराखेका छौँ, तपाईँहरू कहीँ बाहिर ननिक्लिनुहोस्, आफ्नै घरमै क्वारेन्टाइनमा बसिदिनुहोस् भन्ने कुराहरू यही हामीले गरेका छौँ।
हजुर। जस्तो पछिल्लो समयमा अहिले तपाईँहरूको विशेष गरेर
जस्तो पछिल्लो समयमा अहिले तपाईँहरूको विशेष गरेर पानी गाउँपालिका वार्ड नम्बर 1 अवस्था गर्ने भने तालुकाबाट आउने
दर्शकहरू, थोरै उहाँको आवाज थोरै फुल्लिएर आएको थियो, तर पनि हामीले चाहिँ तर उहाँ चाहिँ फेरि कन्ट्रोल गर्ने अवस्थामा राख्यौँ।
शङ्का छ, किनकि अब
विभिन्न ठाउँहरूमा त्यसो भए पाणिनी गाउँपालिका वार्ड नम्बर 1 यसप्रति कति सचेत छ अथवा त्यहाँ लागिहाल्यो
ठाउँहरूमा त्यसो भए पाणिनी गाउँपालिका वार्ड नम्बर 1 यसप्रति कति सचेत छ अथवा त्यहाँ कोही शङ्का लागिहाल्यो भने चाहिँ के गर्ने हुन्छ?
होइन, यसको लागि अब हामीहरू जनप्रतिनिधिहरू पनि सचेत छौँ, स्वास्थ्यबाट स्वास्थ्यकर्मीहरू पनि सचेत हुनुहुन्छ, दलको साथीहरूलाई पनि हामी राखेर बैठकहरू गऱ्यौँ र यो सबै तर्फबाट नै सचेत रहेको अवस्था छ सर।
हजुर। भनेपछि अहिले
भनेपछि अहिलेसम्म कुनै पनि ज्वरोको अथवा चाहिँ जस्तो समस्या देखिएको पानी अवस्था छ कि छैन?
अथवा
छैन यति बेलासम्म।
के छ अब यो
के छ अब यो कुनै समस्या घाँटी बलाएर आउँदैन भनिन्छ। अब पछिल्लो समयमा स्थानीयमा पनि केही लापरवाही गरेकै कारणले त्यो चाहिँ पछि समस्या परेको भनेको छ।
भनेपछि त्यहाँनिर
भनेपछि त्यहाँनिर तपाईँको एम्बुलेन्सहरू अथवा अन्य आकस्मिक सुविधाहरू के गर्नुभएको छ?
आकस्मिक सुविधाहरू अहिले यति बेलासम्म केही नै छैन सर, भएको कुराहरू।
हजुर।
हजुर।
अब यसको लागि हामी सरसल्लाहहरू सल्लाह लिँदैछौँ। अब हामीले पालिकालाई नै घचघचाउने कुरा हो।
भनेपछि पालिकामै
भनेपछि पालिकामै रहेको एम्बुलेन्सलाई प्रयोग गरेर अथवा पालिकाको चाहिँ सल्लाहमा अथवा पालिकाभित्रबाट विकास गरेर
हो।
योजना हो।
हजुर हजुर, त्यही हो।
के छ समग्रमा
के छ समग्रमा यति बेला अर्घाखाँची डटकमबाट जोडिनुभएका अथवा सामान प्रचारहरूलाई अथवा विशेष अर्घाखाँचीवासीहरूलाई र विशेष तपाईँको एरिया यानि पाणिनीवासीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हामी सबै यो अब कोरोना भाइरस जुन आयो विश्वबाटै, यस्तो दुःखद कुरा हो, यसबाट हामी सबै बच्न पर्छ। हामीले अरूलाई पनि हामीलाई कुनै केही शङ्का लाग्यो भने हामी अर्कालाई यसमा मुछिन दिन हुन्न र हामी सचेत रहन पर्छ, हामी क्वारेन्टाइनमै बस्न पर्छ र त्यस्तो कुनै समस्या आयो भने हामीले तुरुन्तै सम्बन्धित निकायमा हामीहरूलाई पालिकालाई खबर गरेर हामी आवश्यक ठाउँमा जानुपर्छ भन्ने मेरो भनाइ यही हुन्छ।
भनेपछि
भनेपछि समग्रमा।
दर्शकहरू, वार्ड नम्बर 1 को पनि समग्र अवस्था तयारी अवस्थामा छ। एम्बुलेन्स त्यति बेला हामीहरू पाणिनी गाउँपालिकाबाटै प्रयोग गर्छौँ र यसको कामहरू हामीले पाणिनी गाउँपालिकाबाट समन्वय गरेर काम गर्दैछौँ भन्ने वार्ड नम्बर 1 का अध्यक्षको आशय छ। उहाँ कुनै पनि क्वारेन्टाइन बनाइएको छैन र पोखरा थोकलाई सेन्टर मानिएको जानकारी वार्ड नम्बर 1 का अध्यक्षले दिइसक्नु भएको छ। त्यसरी म जान्न चाहन्छु तपाईँहरूलाई वार्ड नम्बर 2 तर्फ के छ त पोखरा थोकको तयारी अवस्था?
बेलासम्म देखिएको छैन सर।
त्यही पनि देखिएको। हजुर, तपाईँलाई अर्घाखाँची डटकममा स्वागत छ।
धन्यवाद सर।
के छ पाणिनी 2 विशेष गरेर पोखराथोक एरियामा कोरोना सङ्क्रमणसँग जोडिएको पछिल्लो समयमा कुनै लक्षणहरू देखियो कि देखिएन सर?
यति बेलासम्म देखिएको छैन सर।
केही पनि देखिएको छैन अहिलेसम्म। के छ तयारी, के गर्नुभएको छ त्यहाँ विशेष गरेर भारत तथा तेस्रो मुलुकबाट आउने नेपालीको अवस्था अथवा स्थानीय वासीहरूको अवस्था, अनि प्लस के छ उहाँहरूलाई क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ कि अथवा आफ्नै घरमा चाहिँ सेफ क्वारेन्टाइनमा रहनु भन्नुभएको छ, के छ?
इन्डिया भारत बाहिरबाट आएकोलाई आफ्नै घरमा आफ्नै बिस्तरा आफ्नै खाने भाँडा व्यवस्था गरेर छुट्टै बस्ने भनेर इन्डियाबाट आएकोलाई भनिएको छ सर।
हजुर
अब त्यस्तो अवस्था आएमा क्वारेन्टाइनमा श्री हरिहर महावीर उच्च माविमा बेडहरू तयार गरेर बसियो सर।
हजुर, के छ, कति छ क्वारेन्टाइनमा त्यहाँ कतिवटा बेड तयार गर्नुभयो अथवा कति क्यापेसिटी बराबर चाहिँ गरिसक्नु भएको?
अहिले हालचाल त्यहाँ त तयार गर्नु धेरै पनि सकिन्छ। अहिले 3टा कोठा तयार गर्नु गरिएको छ।
हजुर, कति बेड छ त्यो प्रति कोठामा कतिवटा बेड राख्नु भएको छ?
अहिले चार चार कोठामा चार चार बेड राखिएको छ।
भनेपछि 4 3 12 को चाहिँ एउटा तयारी गर्नुभएको छ, आवश्यकता अनुसार त्यहाँबाट बढाउन सकिन्छ।
12 राखिएको छ। त्यहाँ जति पनि हुन सक्छ।
भनेपछि त्यहाँ थप गर्दै जान सकिन्छ, कति व्यक्ति आउँछ भन्ने कुरामा हामीहरू चाहिँ त्यसै अनुसार आउन जान्छ होइन सर? त्यही हो।
हजुर हजुर सर,
के छ अहिलेसम्म के के गरिसक्नुभयो? भारतबाट अथवा तेस्रो मुलुकबाट आउने केही व्यक्तिहरूको विवरण सङ्कलन गर्नुभयो कि भएन, अथवा अरू चाहिँ महिला स्वयंसेविकाहरू स्वास्थ्य कार्यकर्ताहरूले के कस्तो गतिविधि गरिरहनु भएको छ?
सबैलाई सम्पर्क गरेर सबै डाटा लिँदै बस्दै गरेका छौँ सर।
हजुर
यति बेलासम्म इन्डियाबाट अस्ति पहिलो दिन 21 जना आउनुभयो, त्यसपछि अर्को दिन इन्डियाबाट 35 जना आउनुभयो,
हजुर
फेरि बिचमा 44 जना आउनुभयो।
हजुर,
अब
अहिलेसम्म आउने क्रममा जति पनि आउनु भएको छ डाटा चाहिँ सङ्कलन गरिरहनु भएको छ होइन?
त्यसमा गरिराखेका छौँ। ढुङ्ग्रे खोलामा क्वारेन्टाइन अस्तिबाट सुरु भएको छ, त्यहाँ जाँचबुझ भइराखेको छ। हाम्रो त्यहाँ जनशक्ति पनि छ, त्यहाँबाट स्वयंसेविकाहरू अब डाक्टरहरू लगायत त्यहाँ प्रहरीद्वारा सञ्चालन भइराखेको छ। जाँच गर्ने पठाउँदै गरिराखेका छौँ। अहिले अघि भने गाउँलेलाई पनि त्यहाँ अहिले पठाइराखेका छौँ।
हजुर
साबिकको 9 नम्बर, 8 नम्बर, 7 नम्बरलाई कोही छुट्यो कि कोही केही छ कि भनेर पठाइराखेका छौँ सर।
हजुर, जस्तो अहिले केही समय पहिला यस्तो सुन्न पनि आएको छ भारतबाट अथवा तेस्रो मुलुकबाट आउने व्यक्तिहरू अहिले पनि आफन्तहरूलाई भेट्न गाउँमा डुलिरहेको अवस्था पनि छ भन्ने चाहिँ थोरै जानकारी पनि आएको छ विभिन्न ठाउँबाट। के छ पाणिनी 2 को अवस्थामा त्यो चाहिँ छ कि छैन सर?
होइन, त्यो भेट्न जाने हामीलाई हामी रोक लगाइराखेका छौँ। दोकानहरू पनि बन्द गर्नुहोस् भनेर हामीले अवस्था परेपछि दिउँला, सामान अहिले खाली भएको छैन, तपाईँहरू भेटमा नजानुहोस्, कसैसित सम्पर्क न हात नमिलाउनुहोस्, टाढाबाट बोल्नुहोस्, ठ्याक्कै घरै बस्नुहोस् भनेर क्वारेन्टाइन बनेको, घरबाट बाहिर ननिस्किनुहोस् भन्ने छ सर।
भनेपछि समग्रमा सेफ क्षेत्रभित्रै हुनुहुन्छ तपाईँहरू, अथवा त्यो वडा नम्बर 2 चाहिँ सेफ जोनमा छ भनेर चाहिँ भन्न सकिने अहिले चाहिँ अवस्था छ होइन सर?
हामी डुलिराखेका छौँ, हामी स्वयंसेविका कन्ट्याक्ट गरिराखेका छौँ, हामी पनि डुलिराखेका छौँ, सदस्य सबै डुल्नु भएको छ, अध्यक्ष उपाध्यक्ष सबै लाग्नु भएको छ।
हजुर हजुर।
र यसमा केही देखिएको छैन। अब त्यस्तो अवस्था आयो भने बेहोराहरू पनि तयार गर्न सक्छौँ, त्यस्तो चिन्ता छैन सर।
जस्तो के छ पछिल्लो समयमा, जस्तै अहिले भर्खरै कोही आकस्मिक यस्तो समस्या पर्यो भने तत्काल सम्पर्क गर्नलाई कुनै हटलाइन सुरु गर्नु भएको छ कि अथवा कुनै सम्पर्क केन्द्र दिनुभएको छ, के छ जनताहरूलाई?
अरू त छैन, हाम्रो एम्बुलेन्स छ, हामीले तुरन्त त्यस्तो केस देखियो भने तुरन्तै हामी बुटवल सम्पर्क गर्ने, बुटवलबाट काठमाडौँ जतातता पठाउने भन्ने कुरो मात्रै छ सर।
हजुर
देखिएको छैन, देखिएपछि अब त्यसलाई अगाडि प्रयास गर्छौँ, पहल गर्छौँ।
हुन्छ अध्यक्षज्यू, तपाईँलाई धन्यवाद। अब फेरि पनि हामी अर्घाखाँची.कम मार्फत तपाईँलाई फेरि पनि जोड्नेछौँ र नयाँ जानकारीका लागि, नयाँ तय जानकारीका लागि जोडिँदै गर्नुहोस् है त।
हजुरलाई अहिले सोध्नुभयो, हामीलाई सम्पर्क गर्नु, तपाईँ हजुरलाई पनि धन्यवाद छ। हामी सम्पर्क गर्दैनौँ होला, हजुरलाई परेमा नम्बर राखेर सम्पर्क गरिरहन्छ सर। हस्, धन्यवाद हजुरलाई।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, अब हामी जाँदैछौँ पाणिनी गाँउपालिका वार्ड नम्बर 3, जहाँ पाणिनी गाँउपालिकाको केन्द्र रहेको छ। पाणिनी गाँउपालिका वार्ड नम्बर 3 का अध्यक्षलाई यति बेला जोड्ने प्रयास गर्दैछौँ र के छ त कन्डिसन समग्रमा सबै वडाको अवस्था हेर्दा त सामान्य देखियो, तर वार्ड नम्बर 3 को अवस्था चाहिँ के छ त भन्ने कुराकानी गर्नको लागि मैले वार्ड नम्बर 3 मा फोन हानेको थिएँ र त्यहाँका वडा अध्यक्षसँग भएको कुराकानी म तपाईँलाई जस्ताको तस्तै पेश गर्दैछु।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट सुरक्षित रहन घरैमा बसौं। यदि तपाईलाई र आफ्नो परिवारका।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
तपाईँ अर्घाखाँची.कममा स्वागत छ अध्यक्षज्यू।
हजुर,
तपाईँ अर्घाखाँची.कममा स्वागत छ।
हजुरलाई धन्यवाद।
के छ अध्यक्षज्यू, पाणिनी गाँउपालिका वार्ड नम्बर 3 को अवस्था चाहिँ के छ पछिल्लो?
हाम्रो यो पाणिनी गाँउपालिका वार्ड नम्बर 3 मा हामीले विदेशबाट, भारतबाट, त्यसपछि काठमाडौँ, भैरवा, बुटोल, पाल्पासम्मका लागि पनि आएकाको अभिलेख राखेका छौँ।
हजुर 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 हजुर
हिजोसम्मको अभिलेख अनुसार 260 जना हाम्रो चाहिँ यो पाणिनी 3 मा भित्रेका छन्।
हजुर
त्यसमा लगभग 20 जना जति भारतबाट आएका छन्
हजुर
र 4-5 जना विदेशबाट आएका छन्।
हजुर
तिनीहरूलाई हामीले अब हामी जनप्रतिनिधिहरू, स्वयंसेविका, त्यसपछि विद्यालयका शिक्षकहरू र चाहिँ हाम्रा यो गाउँका भनौँ न विभिन्न पार्टीका अगुवा कार्यकर्ताहरूसँग सम्पर्क गरी
हजुर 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 हजुर
सन्तुलन गरेका छन् र हामीले यही चाहिँ फोनबाट हामी के भन्दा
हजुर। यो जस्तो अध्यक्षज्यू, यो समस्याहरू अन्तिममा आइहाल्यो भने के छ त्यहाँ कोही बस्ने ठाउँ अथवा क्वारेन्टाइनको व्यवस्था गर्नु भएको छ वडा नम्बर 3 मा?
वडा नम्बर 3 मा गरिएको छैन। अब हामी अब त्यस्तो समस्या पर्यो भने गर्ने तयारीमा छौँ र अहिले खास चाहिँ पाणिनी हाम्रो पाणिनी गाँउपालिका अन्तर्गत चाहिँ त्यही चाहिँ अमिले खोलामा व्यवस्था भएको छ, भयो भने हाम्रो चाहिँ हाम्रो जनप्रतिनिधि कुराहरूलाई पठाएको थिएँ मैले, त्यहाँ भएको छ।
हजुर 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 हजुर।
र अब यसो चाहिँ सुन्दाखेरि पोखराथोक वार्ड नम्बर 2 मा पनि व्यवस्था हुँदैछ भन्ने सुनेको छु।
भर्खर मात्र प्राप्त जानकारी अनुसार पाणिनी दुई पोखराथोकमा 12 सय बराबरको त्यहाँनिर क्वारेन्टाइन स्थापना गरिसकेको छ। त्यसै गरी भानुमावि रहेको यानि कि पाणिनी 5 को अमिली खोलामा पनि 800 बराबरको चाहिँ क्वारेन्टाइन स्थापना गरिएको र यदि अब केही समयमै एउटा स्वास्थ्यको टोली सहित जनप्रतिनिधि सहितको टोली चाहिँ त्यहाँ कमला माविमा पनि पुग्ने जानकारी प्राप्त भएको छ। त्यसको अतिरिक्त पनि कोही छ?
हामीले
अन्त छैन हाम्रो गाउँपालिकामा अन्त त्यस्तो व्यवस्था भएको म पनि व्यवस्था भएको चाहिँ थाहा भएको छैन।
हजुर हजुर हजुर।
र हामी फेरि अब त्यस्तो समस्या पर्यो भने गर्ने उसमा तयारीमा छौँ।
यो एउटा भनौँ न, यो समस्याहरू आजभन्दा कैयौँ समय पहिला अब इटाली लगायतको ठाउँमा पनि यस्तै यस्तै तयारी पुरा नहुँदै गर्दा एक्कासी समस्या आयो भन्ने चाहिँ बुझियो।
तर चाहिँ
हुन त पालिकाभित्र समस्या देखिएको छैन, एक्कासी आइहाल्यो भने पर्न सक्ने सम्भावनालाई चाहिँ कतिको सजग हुन्छ तपाईँहरू?
हामीलाई के भन्छ भन्दा अमिले खोलाले पनि, अमिले खोलाको चाहिँ उसले पनि काम गर्छ।
हजुर हजुर
हाम्रो 3 नम्बर वडाको चाहिँ भनौँ साबिक 4, 3, 2 र 8को 8 र 9को पनि तल्लो बेल्टलाई त्यही समेट्छ।
हजुर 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 हजुर
र यहाँ चाहिँ साबिक 5, 6, 7लाई चाहिँ नि पोखरा चोकले समेट्ने कुरो पनि छ।
हजुर।
तर के भन्दाखेरि त्यो व्यवस्था त गर्ने हो, स्वास्थ्य चाहिँ अब चाहिँ अलिकति विज्ञ चाहिँ अब त्यस सम्बन्धी विज्ञ स्वास्थ्य कर्मीहरूको व्यवस्था हुने वा हुने होइन। यहाँ त अब
भनेपछि स्वास्थ्य कर्मीहरूको व्यवस्था भयो भने हामी तत्काल क्वारेन्टाइन स्थापना कहीँ पनि तयार छौँ, तर चाहिँ विशेष गरेर स्वास्थ्य कर्मीको चाहिँ प्रतीक्षा गरिराखौँ भन्ने नै हो तपाईँको भनाइ।
हजुर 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 त्यही हो। किन भन्दा अब यहाँ हामीले चाहिँ व्यवस्था गर्ने स्वास्थ्य कर्मीहरूको व्यवस्था भएन भने बरु चाहिँ भएको ठाउँमा हामीले रिफर गर्न राम्रो होला जस्तो लाग्छ कि।
हजुर ठिक ठिक हुन्छ अध्यक्षज्यू। अब म तपाईँसँग फेरि पनि सम्पर्कमा आउनेछु। हाम्रो विशेष गरेर पाणिनी बुलेटिन हाम्रो दैनिक चल्नेछ र विशेष गरेर नयाँ र ताजा जानकारीका लागि फेरि पनि जोडिने प्रयास गर्नुहोला।
हजुर होइन, हस् चाहिँ यस्तो भयो भने हजुरहरूलाई पनि जानकारी गराउँछौँ। म स्वास्थ्य भनौँ न हाम्रो संयोजक पाणिनीका संयोजकलाई पनि सम्पर्क राख्छौँ।
हजुर
यहाँ हामीले चाहिँ उनीहरूलाई राम्रोसँग चाहिँ परिवारसँग पनि घुलमिल नगरेर छुट्टै व्यवस्था गर्नुहोस् भनेका छन् भारततिरबाट आएका साथीहरूलाई।
हजुर हजुर।
र त्यही छ। र कोही कोहीहरू मान्छेहरू अब कोही कोही एक दुईजना त यस्तो बुढालाई चाहिँ अलिकति हामीले चेक गराएर आएको, हामीलाई केही छैन भन्ने गर्दाखेरि पनि हामीले चाहिँ प्रशासनलाई पनि पठाएर त्यहाँ सम्झाइदिन पर्यो। हामीले मात्रै भन्दाखेरि अलिकति आवेशमा आए जस्तो कुरो भयो भन्ने कुरो गुनासो पनि राखेका छन्।
ए हजुर
र उहाँहरू पनि प्रशासन पनि गएर चाहिँ 3 नम्बर 3.5 नम्बरमा र चाहिँ वडामा प्रत्येक ठाउँमा घुमिरहनु भएको छ।
हजुर।
त्यही छ अरू।
भनेपछि समग्रमा समस्या अहिलेसम्म देखिएको छैन, तयारी अवस्थामा छौँ र डाटा सङ्कलन चाहिँ भारत तथा तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको डाटा सङ्कलन भइराखेको छ र सुरक्षा व्यवस्था कडा गरिएको छ, होइन सर?
हजुर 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 हजुर।
हुन्छ सर, म तपाईँसँग फेरि पनि आउनेछु र अहिले पनि म तपाईँबाट बिदा चाहन्छु।
अब
के भन्न चाहनुहुन्छ?
हस् हस्, धन्यवाद हजुरलाई।
हजुर। दर्शकहरू, यो रिपोर्ट पाणिनी बुलेटिनका लागि हामीले आज पहिलो दिन सुरु गऱ्यौँ, यानि कि हामीले पाणिनी गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षको रिपोर्ट लिइसके पछाडि के छ त अवस्था भन्दै गर्दा सामान्यतः अहिले अवस्था सामान्य छ। पाणिनी गाउँपालिकाको सबै वडाहरूमा सचेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। पाणिनी गाउँपालिकामा एम्बुलेन्स तयार छ पाणिनी पर्यटन समाजको र त्यसको लगत्तै विभिन्न ठाउँमा क्वारेन्टाइन बनाएका छन्। पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को पोखराथोक हरिहर मावि, त्यसै गरी पाणिनी 5 को भानु मावि अमिली खोला र पाणिनी 8 को कमला माविको कमला माविलाई प्रयोग गरिएको हामीलाई विभिन्न वडा अध्यक्षहरूले जानकारी गराउनु भएको छ। नयाँ र ताजा जानकारी हामीले यसरी नै ल्याउनेछौँ र अर्घाखाँची डटकमसँग निरन्तर रूपमा जोडिनुहोला। धन्यवाद, नमस्कार।